मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, सुस्तावासीहरू नारायणी नदीले बगाउने त्रासले आक्रान्त छन्। दशकौंदेखि सुस्ताको भूमि बचाउन छाती थापेर नेपालको स्वाभिमान बचाउन सक्षम सुस्तावासीहरू आफ्नै घर आँगनबाट नारायणी बग्दा मृत्युको त्रासमा बाँच्न बाध्य छन्। यदि नारायणी नदीको कटानलाई अल्पकालीन एवं दीर्घकालीन समाधान खोजिएन भने सुस्ता सबै बगरमा परिणत हुने सम्भावना बढ्दै गइरहेको छ। सभामुख महोदय, यद्यपि म स्वयं उपस्थित भई सङ्घीय मन्त्रीज्यू, सचिवज्यू, प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय गरी बजेट समेत सुनिश्चितता गरी स्थानीय जनता, सुरक्षाकर्मी, आयोजना, प्राविधिक टिमले अल्पकालीन समाधान सुरु त भएको छ, तर यतिले पुग्दैन। सभामुख महोदय, यसलाई अल्पकालीन रूपमा 400 मिटर तुरुन्त दिनरात गरेर त्यसको समाधान खोज्नुपर्ने छ भने लगभग 300 किलोमिटर जति तत्काल अहिले नै तटबन्ध सुरु गरेर त्यसलाई बहुवर्षीय रूपमा बजेटको सुनिश्चितता गरेर काम गर्न सकिएन भने त्यो पुरै बगरमा परिणत हुने सम्भावना छ। यसप्रति सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने चाहन्छु। अर्को सभामुख महोदय, त्यहाँ सुस्ता सीमा विवाद त दशकौँदेखि छ नै, त्यसलाई सरकारले कूटनीतिक ढङ्गबाट चाँडोभन्दा चाँडो पहल गरेर समस्याको समाधान निस्केन भने तल्लो तटीय क्षेत्र त हामीले चाहिँ लगभग 4 किलोमिटर जति तुरुन्त तटबन्ध गर्ने कुरा चाहिँ गरौँला। त्यसमा माथिल्लो तटीय क्षेत्र जहाँ इन्डियन साइड छ त्यहाँबाट चाहिँ फेरि नदीको कटान भयो भने पुरै सुस्ता बगर हुन्छ। त्यस कारणले सीमा विवादको साथसाथै तत्कालका लागि माथिल्लो तटमा पनि इन्डियन सेक्टरबाट कसरी चाहिँ तटबन्ध गराउन सकिन्छ भन्ने कुरामा सरकारको गम्भीर ध्यान।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, जुन ग्यासको लाइनमा एउटा अपाङ्गता भएको व्यक्ति दिनभरि लाइनमा हुन्छ, अलि मानवता छैन। सुत्केरी 13 दिनको सुत्केरी 14 दिनपछि ग्यास पाए भनेर समाचारमा आउँछ। कति दिनसम्म जनतालाई रुवाउने सरकार? किन के जनताले नेपालमा बाँच्न नपाउने हो? म चाहिँ एउटा विद्यार्थी सङ्गठनलाई आग्रह गर्दछु, निरङ्कुश सरकार होइन, विद्यार्थी सङ्गठन उठ, म छु तपाईँहरूको साथमा। सरकार निरङ्कुश होइन, तपाईँले गर्दा आवाज रोकियो, बुलन्द भएन। यी आवाज रोक्नको लागि सरकारले गरेका एउटा निरङ्कुशता हो। त्यसैले गर्दा देशभरि जुन बाढी पीडितबाट मृतक हुनुभएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली। जाजरकोट र अन्य विभिन्न देशका सबै ठाउँमा भौतिक क्षतिपूर्ति सरकारले छिटोभन्दा छिटो गएर त्यहाँ बस्ती स्थानान्तरणदेखि सम्पूर्ण कुराहरू सरकार तत्काल गएर हेरोस्। एउटा मन्त्री बिरामी हुँदा हेलिकप्टर पुग्छ, जुन पहिरोबाट मान्छे मर्दा एउटा स्ट्रेचर पाइँदैन, सरकार कहाँ छ? त्यो मैले उहाँ पूर्वाधार मन्त्रीको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म मानवता राख्न सक्छु, तर अरू मान्छे पनि तपाईँ जस्तै हुन्, त्यो कुरा त्यहाँ पनि हेलिकप्टर पुगोस् सरकार, त्यो चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। फेरि पनि भन्छु, ग्यासको लाइनमा मानवताको हिसाबले अपाङ्गता भएका व्यक्ति र सुत्केरी ज्येष्ठ नागरिकलाई अलि ध्यान जाओस् सरकार, उहाँ पनि बाँच्नुपर्छ, औषधि खानुपर्छ, दिनदिनै भोकै मर्न सक्दैनन्। हिजो सरकार कहाँ छ भनेर ठुल्ठुला स्ट्याटस लेख्ने मान्यज्यूहरू यहीँ हुनुहुन्छ, आज पनि सरकार छ, तपाईँहरू यहीँ हुनुहुन्छ, आज पनि जनता हुन्, यो चाहिँ हेरियोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभामुख महोदय, सुनसरी र सिराहामा जुन 4 जना युवाहरूको शहादत भएको छ त्यो शहीदप्रति नै हामी श्रद्धाञ्जली गर्छौँ। घाइतेहरूलाई उपचार होस् र यो मधेसका जिल्लाहरूमा पूर्वदेखि पश्चिमसम्म यो जिल्लाहरूमा आजदेखि होइन, पञ्चायतकालदेखि जसलाई एसएलआरको गोली र राइफलको गोली लागेको छ त्यो व्यक्ति अहिलेसम्म बाँचेको छैन। त्यो अनुसारले म सभामुखको मार्फत म के आग्रह गर्न खोजेको छु, कम्तीमा मधेसका पूर्वदेखि पश्चिमसम्म कम्तीमा राइफल र एसएलआर अलि हटाएर ट्वेल्भर दिँदा अलि राम्रो हुन्छ। ट्वेल्भरमा बुलेट होइन, छर्रा दिँदा राम्रो हुन्छ। कम्तीमा त्यो छर्राबाट मान्छेहरू जोग्छ। किन पञ्चायतकालदेखि सानैदेखि अहिलेसम्म म देखिरहेको छु, जतिखेर मधेसमा द्वन्द्व भएको छ, जतिखेर विवाद भएको छ, झगडा भएको छ, सरकारबाट गोली चल्दाखेरि कोही एसएलआरबाट बाँचेको छैन। बरु ट्वेल्भर दिनुहोस्, ट्वेल्भरमा बरु बुलेट नदिनुहोस्, छर्रा दिनुहोस्, कम्तीमा मधेसका जनता कम्तीमा बाँचोस्। सभामुखको माने उहाँको आग्रहबाट उहाँको त्यही ठाउँमा बसेर कम्तीमा सुरक्षाकर्मीलाई, सुरक्षाकर्मी त चाहिन्छ, त्यो सुरक्षाकर्मीलाई कम्तीमा घोडादेखि तल कम्तीमा वार गर्नुहोस्, ढाँडदेखि माथि नवार गर्नुहोस् भने आज म यही दुई शब्द बोल्दै पुनः साथी धन्यवाद।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, वर्षायामसँगै अहिले देशमा बाढी र पहिरोले जनता आक्रान्त छन्। रोल्पाको थवाङमा पहिरोमा परेर 12 जनाको ज्यान गएको छ। जाजरकोटको भेरी नगरपालिकामा 2 जनाको ज्यान गएको छ भने 7 जना घाइते अवस्थामा हुनुहुन्छ। पोखरामा पनि 2 जनाले ज्यान गुमाउनु भएको छ भने यसै वर्ष मात्र एन्टिभेनमको अभावमा सर्पको टोकाइबाट 65 जनाले ज्यान गुमाउनु परेको दुःखद अवस्था छ। यस दुःखद अवस्थामा दिवंगत हुनुहुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकमा रहनुभएका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि यसरी दुःखद घटनामा परेर ज्यान गुमाएका परिवारलाई सरकारले यथाशीघ्र राहत तथा सुरक्षित स्थानमा बसोबासको व्यवस्था गरियोस् र घाइते अवस्थामा तडपिरहनु भएको बिरामीको भरपर्दो उपचारको व्यवस्था गर्नुपर्छ। सर्पदंशको उपचार नपाएर जनताको ज्यान जानु भनेको सरकारको लाचारीपन हो। सरकारले सबै देशका अस्पतालमा एन्टिभेनमको यथाशीघ्र व्यवस्था गर्नुपर्छ। पर्याप्त सम्माननीय सभामुख महोदय, मैले आफैले भोगेको कुरा हो यो। ग्यास सिलिन्डर पर्याप्त बजारमा हुँदा जुनै नामको पनि ग्यास सिलिन्डर पाइने, तर जहाँ चरम अभाव, सिलिन्डरको अभाव हुँदा चाहिँ त्यही नामको खोजिनुपर्ने एउटा यो जुन एउटा कुन विषयले यो कसले चाहिँ गरेको हो, यसको ध्यानाकर्षण होस्। र अर्को के भन्नु चाहे भन्दा ग्यास सिलिन्डर लिन जाँदा चाहिँ राष्ट्रिय परिचय पत्र र नागरिकता लिएर जानुपर्ने र कैयौँ नेपालीहरूसँग चाहिँ अहिले राष्ट्रिय परिचय पत्र र नागरिकता नभएका नेपालीहरू छन् कि के ती नेपालीहरूले ग्यास नपाउने हो त, के भोकै मर्नुपर्ने हो त? यसको विचार छानबिन होस् भन्न चाहेँ। धन्यवाद।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा म एउटा शोकले चिच्याएको आमाको छाती लिएर उजाडिएको रोल्पाका पहाडहरू जसको चिच्चाहाट लिएर उभिएको छु। रोल्पाको थबाङ गाउँपालिका 5 उवामा पहिरो र बादीले 11 जनाको जीवन समाप्त पारेको छ। 2 जना बेपत्ता र 2 जना जीवन र मृत्युको दोसाँधमा घाइते भएका छन्। कहाली लाग्दो घटनाबाट बस्तीहरूको आँसुका धिकाहरू बगिरहेको त्यो अकल्पनीय पीडाको घाउमा लगतै सुनछरी गाउँपालिका भित्री गाम, फलगाम र हारबाङ पहिरो गएर पुनः 4 जना र लुङ्ग्रीमा 1 जनाको जीवन खोसेको छ। यो समयमा देशभर बाढी पहिरो प्राकृतिक विपत्तिको दर्दनाक घटनाहरूले मर्माहित र स्तब्ध भएको छु। सभामुखज्यू, यति बेला छङछङ गर्दै बगिरहने मनोरम सुनछरी आफ्नो खुसीका तरङ्गहरू बिर्सिएर हिक्का छोडी छोडी रोइरहेको छ भने रोल्पाको शान र स्वाभिमान बनेर ढिङ्ग उभिने जलजला पहाड पनि गहिरो शोकमा शिर निहुराइरहेको छ। रङ्गी चङ्गी गुराँस फुल्ने पाखा पखेरा आज आफ्ना सौन्दर्य भुलेर आँसुका भेलहरू बगाइरहेका छन्। यो विपत्तिमा रोल्पाका सम्पूर्ण गाउँ बस्तीहरू स्तब्ध भई गहिरो शोकमा डुबेको छ। सभामुखज्यू, सरकारको ध्यान आकर्षण गर्दछु कि थबाङ 5 उवाको पहिरोमा बेपत्ता 2 जना नागरिकहरूको खोजीमा तीव्रता दिइयोस्। घाइतेहरूको निशुल्क गुणस्तरीय उपचारको व्यवस्था गरियोस्। घरबारविहीनलाई तत्काल खाद्यान्न कपडा र सुरक्षित अस्थायी आवासको व्यवस्था मिलाइयोस्। पहिरो प्रभावित भूगोलका बासिन्दाहरूलाई सुरक्षित बस्ती निर्माण गरी स्थायी पुनर्वास दिइयोस्। अन्त्यमा फेरि पनि सबै मृतकहरूमा।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि, हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू सभा।
मान्य सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यस कारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यस कारणले बसौँ मान्य सदस्य, बसौँ। मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, मिति 2083 28 गते बिहान करिब 7 बजे बेलौरी नगरपालिका 6 भुराकोट निवासी वर्ष 45 की अनिता पन्थको घाँस काट्ने क्रममा असुरक्षित विद्युत तारबाट करेन्ट लागि दुखद निधन भएको घटनाप्रति सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो घटना एउटा परिवारको पीडामा मात्र सीमित छैन, यसले नागरिकको जीवन सुरक्षासँग प्रत्यक्ष जोडिएको विद्युत पूर्वाधारको मापदण्ड, नियमित अनुगमन र सम्बन्धित निकायको जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। मृतक परिवारलाई तत्काल उचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्दै जोखिमपूर्ण विद्युत संरचनाको पहिचान र व्यवस्थापनका लागि प्रभावकारी अनुगमन गर्न सरकारसँग माग गर्दछु। आगामी दिनमा लापरवाहीका कारण यस्ता अमूल्य जीवन गुमाउनु पर्ने अवस्था आउन नदिन राज्य गम्भीर बन्न आवश्यक छ। मृतक अनिता पन्तप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्दछु। सम्मानीय सभामुख, हाम्रो आज थारू जातिको गुराही पर्व, हाम्रो थारू जातिको मौलिक संस्कृति परम्परा हाम्रो शान, शिक्षा भाषा कला संरक्षण सम्वर्धन हाम्रो पहिचान। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा गुराही पर्वको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य रबिन महतो।
सम्माननीय सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 का अधिकांश स्थानमा कृषकहरूले सिँचाइका लागि आवश्यक विद्युत सेवाको अभावका कारण गम्भीर समस्या भोगिरहेका छन्। सिँचाइका लागि विद्युतीय मोटर नै मुख्य विकल्प भएकोले आवश्यक ट्रान्सफर्मर, पोल, तार तथा अन्य प्राविधिक सामग्रीको अभावका कारण कृषि विद्युतीकरण हुन सकेको छैन। सभामुख महोदय, यस विषयमा सम्बन्धित नेपाल विद्युत प्राधिकरण कार्यालयसँग पटक पटक छलफल गर्दा माथिल्लो तहबाट आवश्यक सामग्री उपलब्ध नभएको कारण देखाउँदै आएको छ। यसको प्रत्यक्ष असर सिँचाइमा परेको छ र कृषकहरू दिन प्रतिदिन निराश हुँदैछन्। कृषक उत्पादनमा समेत नकारात्मक प्रभाव परेका अवस्था छन्। अन्तमा सभामुख महोदय, सर्लाही क्षेत्र नम्बर 2 लगायत यस्ता समस्या भएका क्षेत्रहरूमा आवश्यक पोल, ट्रान्सफर्मर तथा विद्युत पूर्वाधारको तत्काल व्यवस्थापन गरी कृषि विद्युतीकरणको लागि नेपाल सरकार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन यस सम्मानित सदन मार्फत आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य पद्मा कुमारी अर्याल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सभामुख महोदयलाई धन्यवाद छ। लामो समयदेखि यो संसदमा एउटै विषयमा प्रतिपक्षीहरूले जवाफ खोजिरहनु भएको थियो। त्यो जवाफको सुनिश्चिततासहित आज जुन रुलिङ भएको छ, म फेरि पनि धन्यवाद भन्न चाहन्छु। त सभामुख महोदय, अविरल वर्षाका कारण भएको बाढी पहिरोबाट देशभर थुप्रै धनजनको क्षति भएको छ। रोल्पाको सुन्दा पनि कहाली लाग्दो र हृदय विदारक घटना जुन 2 दिनमै 18 जनाले आफ्नो मृत्युवरण गर्न पर्यो, थुप्रै धनजनको क्षति भएको छ। त्यसै गरी जाजरकोट, बाजुरा, कास्की पर्वतको सिमाना लगायतका थुप्रै जिल्लाहरूमा यो बिचमा गएको बाढी पहिरोले ठुलो क्षति पुगेको छ। यो घटनाप्रति हामी सबै मर्माहत भएका छौँ। यो दुःखको घडीमा, यो दुःखमा परेर मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपाली जनहरूप्रति गहिरो समवेदना, शोकसन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जलीसहित शोकसन्तप्त परिवारप्रति गहिरो समवेदना, त्यसै गरी अप्ठ्यारोमा पर्नुभएका, जोखिममा हुनुभएका जनताहरूको उद्धार, घाइतेको उपचार, विस्थापितहरूको पुनर्स्थापना, यसमा सरकारले पहिलो नम्बरमा यो काम गर्नको निम्ति ध्यान पुर्याउने नै छ। म यो माग गर्न चाहन्छु। त्यसका साथमा भन्न चाहन्छु सभामुख महोदय, विपदमा परेका जनतालाई सामान्य राहतले मात्रै एउटा राज्यको अनुभूति हुँदैन। अप्ठ्यारोमा अभिभावकको खोजी हुन्छ। त्यसैले अभिभावक राज्य छ भन्ने अनुभूति दिलाउनको निम्ति
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, बडो दुःखका साथ भन्नुपर्छ, भूकम्पले छिया छिया बनाएको भूगोल र भूकम्पले निदहराम बनाएको मानसिकता, सही ठाउँमा उभिन नपाउँदै फेरि साउनको अन्तिम सातादेखि निरन्तर आइरहेको अविरल वर्षाका कारण जाजरकोटले अर्को क्षति बेहोर्नु परेको छ। यस प्राकृतिक विपदका कारण ज्यान गुमाउनुहुने उमासिंह खत्री, रति खत्री, भीमबहादुर खत्री कार्की र केदार कार्कीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारप्रति संवेदना व्यक्त गर्दछु। जिल्ला हस्पिटलदेखि नेपालगञ्जसम्म उपचाररत 11 जना घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले घटनास्थलमा शारीरिक तथा मानसिक हिसाबले समस्या भोगिरहेका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र बालबालिकाप्रति हृदयदेखि सहानुभूति व्यक्त गर्दछु। जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 2, 1 र 4 का 3 का बासिन्दाहरू 200 घरका 800 सदस्यहरू पीडामा सहयोग गर्नका लागि सम्पूर्ण सहयोगी निकायहरूमा हार्दिक अपिल गर्दछु। मानिसहरूलाई 800 जति मानिसहरूलाई अहिले विद्यालयको चौरमा राखेर व्यवस्थापन भेरी नगरपालिका, रेडक्रस र अन्य दात्री तथा सहयोगी निकायहरूले सहयोग गरिराख्नु भएको कुरा हिजो मात्रै प्रदेश सरकारले, कर्णाली प्रदेश सरकारले केही खाद्य सामग्री सहित गएको भन्ने बुझिएको छ। म सरकारलाई स्मरण गराउन चाहन्छु, कार्तिक 17 गते गएको भूकम्पको बेला यो देशका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल बिहान 8 बजे प्रभावित क्षेत्र नलगाड नगरपालिकाको दल्लीमा पुग्नु भएको थियो। विडम्बना अहिलेको सरकार कहाँ सुतेको छ? रोल्पामा 22 जनाको ज्यान जाँदा यो सरकार बोल्दैन, जाजरकोटमा 4 जनाको ज्यान जाँदा यो सरकार बोल्दैन। बोल्छ त कति बेला बोल्ने हो? सभामुख महोदय, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधानले व्यवस्था गरेको अनुसूची 5 को कर्म सङ्ख्या 29 अनुसार बस्ती विकास नीति बनाई जाजरकोटदेखि रोल्पा।
मान्य सदस्य खड्क बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। म भारी मनका साथ भन्न चाहन्छु, पुनः जाजरकोट आज स्तब्ध छ। भूकम्पको घाउ बल्झिरहेकै बेला अस्ति साउन 30 गतेको भारी वर्षापछिको भीषण बाढी पहिरोले जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 र नलगाडको 10 नम्बर चौखामा ठुलो धनजनको क्षतिप्रति निकै दुःख व्यक्त गर्दछु। भेरी नगरपालिका वडा नम्बर 2 रिसाङ पहिरोमा परी ज्यान गुमाउनुहुने वडा नम्बर 2 निवासी भीमबहादुर कार्की, उमासिंह खत्री, रति खत्री र केदार कार्की एवं पहिरोमै परी रोल्पा लगायतका मुलुकका अन्य जिल्लामा ज्यान गुमाउनुहुने सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामनाका साथै सरकारद्वारा घाइतेहरूको निःशुल्क उपचारको माग गर्दछु। विपदको कठिन घडीमा उद्धारमा अहोरात्र खटिनुहुने सबैप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। अहिले भेरी नगरपालिकाको वडा नम्बर 2 रिसाङ, वडा नम्बर 3 स्याला, वडा नम्बर 1 को घोरनेटा, नलगाड नगरपालिका 10 चौकाका सयौँ परिवार विस्थापित भएका छन्। सयौँ रोपनीमा लगाएको अन्नबाली नष्ट भएको छ। पशु चौपाया बाढीले बगाएको छ। अहिले चारैतिर पहिरोले सडकहरू, गाउँहरू घेरिएको छ, सडकहरू अवरुद्ध छन्। खानेपानी, विद्युत, सिँचाइ एवं विद्यालय जाने समेत बाटो छैन। यो विषम परिस्थितिमा नागरिकहरू त्रासदीमा बाँचिरहेका छन्। यो बेला सरकारको साथ नागरिकले खोजिरहेका छन्। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, साथै मैले एक हप्ता अगाडि सम्मानित यसै सदनमा सरकारद्वारा जाजरकोट भूकम्प पुनर्निर्माणको समयबद्ध कार्ययोजना तत्काल सदनमा प्रस्तुत गरियोस्, मौजुदा कार्यविधि संशोधन गरियोस्, छुटेका सबै वास्तविक लाभग्राहीको पुनः मूल्याङ्कन गरियोस्, आवश्यक बजेट तत्काल सुनिश्चित गरियोस् र ढिलासुस्ती गर्ने निकायलाई जवाबदेही बनाइयोस्। यदि त्यसो नगरे भदौ 1 देखि नै यसै सदनमा धरना बस्ने जानकारी गराएको थिएँ। हाल बाढी पहिरो लगायत जनताका समस्याहरू सदन मार्फत।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्मान्य सभामुख महोदय, आज मसँग पनि दुःखकै खबर छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा रहनुभएका सल्यान कुमाक गाउँपालिका वार्ड नम्बर 7 जिमाली निवासी रमेश बोहराको गत श्रावण 29 गते सवारी दुर्घटनामा परी दुःखद निधन भएको छ। यसले हामीलाई मर्माहत बनाएको छ। विदेशी भूमिमा ज्यान गुमाउनुभएका रमेश बोहराप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। उहाँको शव नेपाल ल्याउन तथा परिवारलाई बिमा, राहत एवं सामाजिक सुरक्षाका अन्य सुविधा उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण गराउँदछु। त्यसैगरी कुमाक गाउँपालिका 5 कालागाउँ निवासी 23 वर्षीय हेमराज बुढाथोकी र सिद्धकुमार गाउँपालिका 4 निवासी 23 वर्षकै भीमबहादुर राणा गत बुधबार दिउँसो छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत बालुवा सङ्ग्रह नजिकै बाङ्गेरहमा भएको सडक दुर्घटनामा परी जीपसहित भेरी नदीमा बेपत्ता हुनुभएको छ। प्रहरी प्रशासन, जनप्रतिनिधि, स्थानीय समुदाय, परिवारजन तथा सञ्चारकर्मीको निरन्तर पहल र खोजीका बीच सशस्त्र प्रहरी बलको गोताखोर टोलीले समेत उच्च जोखिम मोलेर खोजी कार्य गरे, तर आजसम्म उहाँहरूको कुनै अत्तोपत्तो लाग्न सकेको छैन। त्यसैले थप जनशक्तिको परिचालन, प्रविधिको प्रयोग र साधन स्रोतको अधिकतम परिचालन गरी खोजी कार्यलाई अझै प्रभावकारी बनाउन सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। यसैबीच पछिल्लो एक हप्ताभित्र रोल्पा, जाजरकोट लगायतका जिल्लामा भारी वर्षा, पहिरो र अन्य प्राकृतिक विपदका कारण ज्यान गुमाउनुभएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विशेष गरी जाजरकोट भूकम्पले पहिले नै थिलो थिलो बनाएका बस्तीहरू पुनः भारी वर्षा र पहिरोको कारण थप सङ्कटमा परेका छन्। कतिपय गाउँ विस्थापित हुने अवस्थामा पुगेका छन्, सडक अवरुद्ध छन्। यस्तो संवेदनशील अवस्थामा तत्काल उद्धार, राहत र सुरक्षित स्थानान्तरण र प्रभावकारी बस्ती संरक्षणको लागि सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सभामुख महोदय, 1995मा नेपाल प्रज्ञा प्रतिष्ठान मानार्थ सदस्य बनाइनुभएका चर्चित जनकवि जनगीतकार असन नजिक न्याकतोल निवासी लामो समयसम्म क्षेत्र पार्टीको कन्या माध्यमिक विद्यालयमा अध्यापन गराउनुभएका दुर्गालाल श्रेष्ठको मृत्युले स्तब्ध बनाएको छ। 50 भन्दा बढी पुरस्कार पुस्तकहरू प्रकाशित गर्नुभएका सयथरी बाजा, एउटै ताल र फुलको आँखामा फुलै संसार जस्ता चर्चित गीतका सर्जक, नेपाल भाषा आन्दोलनका मुख्य योद्धा, जगदम्बा श्री पुरस्कार 2010, नेपाल भाषा साहित्य उच्च सम्मान तथा राष्ट्रिय बाल साहित्य पुरस्कारबाट सम्मानित हुनुभएका व्यक्तित्वको निधनमा नेपाल सरकारले उच्च सम्मानसहित उहाँको अन्तिम संस्कार गर्ने तयारी गरेको जानकारी पाउँदा म नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यस दुःखद घडीमा मृतक दुर्गालाल श्रेष्ठको मृत आत्माको चिर शान्तिको कामना प्रकट गर्दै श्रद्धासुमन पनि प्रकट गर्दछु र उहाँको परिवारमा यस दुःखद घडीमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछु। त्यस्तै देशका विभिन्न भूगोलमा यतिखेर आएको बाढी पहिरोको कारण थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गएको छ। यस दुःखद घडीमा उहाँहरू सबैजनाको मृत आत्माको चिर शान्तिको कामना गर्दछु र यस दुःखद घडीमा, यस अप्ठ्यारो परिस्थितिमा थुप्रै घाइतेहरू हुनुभएको छ यो बाढी पहिरोबाट। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र नेपाल सरकारलाई उहाँहरूको निःशुल्क यथोचित उपचारको व्यवस्था गर्न र धनजन र नागरिकको ज्यान जोखिमबाट बचाउनको लागि, उद्धारको लागि तीव्र तयारी गर्नको लागि सरकारलाई पनि ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य? के अनुसार भन्नुभयो मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, देशभरिका विपदका घटनाप्रति सबभन्दा पहिले दुःख व्यक्त गर्दछु र पीडित खासै मृतकप्रति श्रद्धाञ्जली र पीडितका परिवारप्रति संवेदना व्यक्त गर्दछु। मैले खासमा गत 22 गते एउटा सन्दर्भमा भनेको थिएँ, जाजरकोट भूकम्प पीडित प्रभावित क्षेत्र रुकुम, जाजरकोट र सल्यान लगायतका क्षेत्रमा सरकारले जिम्मेवारीपूर्वक काम गरोस् भनेर भनेको थिएँ र निरन्तर यो सदनमा लामो समयदेखि भन्दै पनि आएको छु। तर गत 22 गते मैले सरकारलाई 9 दिनको अल्टिमेटम दिएर कम्तीमा जवाब दियोस् भनेर जवाब खोजेको थिएँ। सभामुख महोदय, सल्यान रुकुमका सांसदहरू जाजरकोट समेतका जनप्रतिनिधिको हिसाबले मैले साझा आवाज बोलेको हुँ, तर अहिलेसम्म त्यसको जवाब नआएको हुनाले म घटनाहरूप्रति, पछिल्ला घटनाहरूप्रति संवेदनशील भएर अलिकति पुनर्विचार गरेर अहिले बोलेको हुँ। सभामुख महोदय, सभामुखको तत्काल यसबारे रुलिङ जाओस् समय तोकेर, अन्यथा म
मान्य सदस्य आशिका तामाङ, यहाँको कुरा के हो 1 मिनटभित्र राख्नुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ? मान्य सदस्यले आफ्नो कुरा सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ सभामुखको माध्यमबाट, त्यो सरकारलाई ध्यानाकर्षण भएकै छ। त्यसकारणले मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्। मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यस कारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालय विधेयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन्। सभामुख महोदय, बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, आज सरकारी निकायका विभिन्न कार्यालयमा पटक पटक सर्भर डाउन, नेटवर्क अवरुद्ध तथा सूचना प्रविधि प्रणालीमा समस्या देखिँदा सेवाग्राहीले ठूलो शास्ति बेहोर्नु परेको छ। दिनभर सरकारी सेवाका लागि लाइनमा बसेर अन्तिममा सर्भर चलेन भन्ने जवाफ आउने अवस्था दुखद छ। प्रविधिको प्रयोगले सेवा छिटो, सरल र पारदर्शी हुनुपर्ने हो, तर प्रविधि नै नागरिकका लागि थप दुःखको कारण बन्नु हुँदैन। त्यसैले सरकारसँग म माग गर्न चाहन्छु, भरपर्दो र वैकल्पिक सर्भर र नेटवर्क प्रणाली तत्काल व्यवस्था गरियोस्। सर्भर डाउन हुँदा सेवा पूर्ण रूपमा बन्द नगरी सम्भव हुने सेवाका लागि वैकल्पिक प्रणाली सञ्चालन गरियोस्। सर्भर तथा प्रणालीको मर्मत, क्षमता विस्तार र साइबर सुरक्षामा आवश्यक बजेट तथा जनशक्ति सुनिश्चित गरियोस्। धन्यवाद।
मान्य सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, गत साउन 28 गते आएको भीषण बाढीले बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाको ताम्सु गाउँमा एकजना 20 वर्षीय बहिनी प्रतीक्षा थापाको मृत्यु भएको छ र धर्म थापा र धौली रावल सख्त घाइते भएर अहिले सेती अञ्चल अस्पतालमा उपचारार्थ छन् र मृतक आत्माका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको निःशुल्क स्वास्थ्यका उपचारका लागि सम्माननीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै दिन आएको बाढीले गौमूल गाउँपालिका वडा नम्बर 3 को दल्लेरी गाउँमा अङ्गबिरे बोहरा, जसे बोहरा, कुसु बोहरा, गुलाब बोहरा लगायत 9 जना को घर पूर्ण रूपमा चाहिँ क्षति भएको छ र ती क्षति भएका व्यक्तिहरू अहिले डाँडोमा गएर पाल हालेर बसेका छन्। त्यसका निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम देशैभरि बाढी पहिरोमा परी मृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु तथा परिवारजनमा गहिरो संवेदना साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। कञ्चनपुरको क्षेत्र नम्बर 1 मा पर्ने प्याराताल, बन्दाताल, शोभाताल, पुरैनाताल र कालीकिच ताल आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि महत्त्वपूर्ण ताल हुन्। साथै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बेलडाँडी गाउँपालिकाको सिमानासँग जोडिएको झन्डै 5 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको कालीकिच ताल पर्यटन क्षेत्रका लागि झन सम्भावना बोकेको प्राकृतिक सम्पदा हो। आन्तरिक र बाह्य पर्यटकका लागि गन्तव्य हुन सक्ने यस तालको डिपिआर तयार छ, तर अझै पनि यसको उचित संरक्षण, उपयोग र पर्यटन विकास हुन सकेको छैन। त्यसैले बस्ती नजिक जोडिएको उक्त क्षेत्रलाई निकुञ्जको प्रत्यक्ष व्यवस्थापनबाट अलग गरेर सामुदायिक वनको अवधारणामा ल्याई स्थानीय सरकारको मातहतमा सञ्चालन गर्न आवश्यक छ। आवश्यक भएकोले सोही अनुसार गर्न सम्बन्धित निकायमा माग गर्दछौँ। साथै स्थानीय समुदाय र गाउँपालिकालाई जिम्मेवारी दिए ताल क्षेत्रको संरक्षण, पूर्वाधार विकास, प्राकृतिक सम्पदाको दिगो उपयोग, पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, वातावरण संरक्षण तथा गाउँपालिकाको आन्तरिक आय वृद्धि।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, नेपाल चीन सिमाना स्थित हिल्चा नाका नेपालको तेस्रो महत्त्वपूर्ण सीमा नाका हो। तर यति संवेदनशील रणनीतिक नाकामा राज्यको उपस्थिति अवस्थित अत्यन्तै दयनीय छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सार अध्यागमन कार्यालयहरू आफ्नै संरचना नहुँदा भाडाका घरमा साँघुरिएर काम गर्न बाध्य छन्। अर्कोतर्फ मित्र राष्ट्र चीनतर्फ आधुनिक प्रविधि सहितका सुविधा सम्पन्न सरकारी संरचना छन्। हाम्रो उपस्थित केवल उपस्थितिका लागि उपस्थित जस्तो देखिन्छ। नेपाल प्रहरीको भवन निर्माण रोकिएको छ। भन्सार तथा अध्यागमन संरचना निर्माण सरकारको पर्याप्त ध्यान पुगेको छैन। सशस्त्र प्रहरी बलको बल्ल जग्गा प्राप्ति भई केही बजेट विनियोजित भए तापनि बहुवर्षीय योजनामा सीमित छ। संरचना अभावकै कारण हिउँदमा भन्सार अध्यागमन कार्यालय सिमीकोटमा फर्किनुपर्ने अवस्था छ। त्यसैले हिल्चा नाका राज्यको सम्मानजनक, स्थायी र प्रभावकारी उपस्थिति सुनिश्चित गर्न आवश्यक सबै सुरक्षा निकाय, प्रशासनिक संरचना तत्काल निर्माणका लागि सदन मार्फत सरकारका सम्बन्धित।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, दिनानुदिन पत्रकारिताको नाममा व्यक्तिको चरित्र हत्या गर्ने, गलत तथा भ्रामक सूचनाहरू सम्प्रेषण गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यसले व्यक्तिको प्रतिष्ठा मात्र होइन, समग्र पत्रकारिता क्षेत्रकै विश्वसनीयतामाथि प्रश्न उठेको छ। प्रेस स्वतन्त्रता लोकतन्त्रको प्राण हो, तर यसको अर्थ कसैको चरित्र हत्या गर्ने छुट होइन। त्यसैले नियमपूर्वक, नियतपूर्वक गलत, भ्रामक र प्रमाणविहीन सूचना सम्प्रेषण गर्ने सञ्चार माध्यम तथा सञ्चारकर्मीलाई कानुनी जवाफदेहिता बनाउने स्पष्ट व्यवस्था तत्काल आवश्यक छ। त्यसैगरी सामाजिक सञ्जालमा फेक एकाउन्ट बनाएर चरित्र हत्या गर्ने, झुटा सूचना फैलाउने र भरम सिर्जना गर्नेलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। मोबाइल बोकेकै भरमा जोसुकै पत्रकार बन्ने प्रवृत्ति अन्त्य गर्दै पत्रकारितामा न्यूनतम ज्ञान, तालिम, आचार संहिता र व्यावसायिक मापदण्ड अनिवार्य गराउनुपर्छ। पत्रकारितालाई नियन्त्रण होइन, मर्यादित जिम्मेवारी र विश्वसनीय बनाउने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकार र सदनको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा आउनुभन्दा धेरै अगाडिदेखि नै नागरिकका गुनासा सुन्ने प्रतिबद्धता व्यक्त गर्दै आइरहेको थियो र गुनासाहरू सुन्दै पनि आइरहेको थियो। आज हामीसँग आफ्नै सरकार छ, सिंहदरबारमा आफ्नै बहुमत छ, तर प्रश्न छ सभामुख महोदय, नागरिकहरू समस्या लिएर सिंहदरबारको ढोकासम्म आइपुग्दाखेरि पनि भित्र छिर्न पाएनन् भने हामी नागरिकका समस्या र गुनासोहरू कसरी सुन्छौँ? सुदूरपूर्वको ताप्लेजुङको ओलामचुङ गोलादेखि सुदूरपश्चिमको रहब भुलुबाट समस्या बोकेर आउने नागरिकहरूले सहज रूपमा सिंहदरबारभित्र छिर्न पाउनुपर्छ। सभामुख महोदय, सिंहदरबारभित्र छिर्नको लागि सम्बन्धित मन्त्रालयको पास चाहिन्छ भनिन्छ, तर जो व्यक्ति जसको कहीँ पहुँच छैन उसले कसलाई फोन गरेर आफ्नो नाम टिपाउने र पास लिएर भित्र जाने? तसर्थ सभामुख महोदय, एउटा अनुरोध गर्न चाहन्छु, यदि साँच्चै हामी नागरिकलाई सुन्न चाहन्छौँ भने सिंहदरबारको गेटमै नागरिक सहायता कक्ष स्थापना गरौँ, त्यसलाई अनलाइन प्रणाली मार्फत पनि सुचारू ढङ्गले सञ्चालन गरौँ र नागरिकलाई सहयोग गरौँ। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म साइबर ठगीको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मोबाइल, सामाजिक सञ्जाल, अनलाइन ब्याङ्किङ र डिजिटल कारोबारको विस्तारसँगै साइबर ठगी पनि भयावह रूपमा बढिरहेको छ। सर्वसाधारणको मेहनतले कमाएको पैसा क्षणभरमै चोरी भइरहेको छ। नागरिकहरू दिनदिनै ठगीको शिकार भइरहेका छन्। अझ दुःखको कुरा, पीडितले कहाँ उजुरी गर्ने, कसरी रकम फिर्ता ल्याउने र न्याय कसरी पाउने भन्ने स्पष्ट र सहज व्यवस्था पाउन सकेका छैनन्। त्यसैले सरकार साइबर अपराध नियन्त्रणका लागि दक्ष जनशक्ति, आधुनिक प्रविधि र तत्काल प्रतिक्रिया दिने नियन्त्रण संयन्त्र निर्माण गर्न गम्भीर बन्नुपर्छ। बैंक, दूरसञ्चार कम्पनी र सुरक्षा निकायको प्रभावकारी समन्वय गरी ठगी भएको रकम तत्काल रोक्का गर्ने र दोषीलाई शीघ्र कानुनी दायरामा ल्याउने व्यवस्था गरिनुपर्छ। सरकारले साइबर ठगीलाई सामान्य अपराधका रूपमा होइन, नारीको आर्थिक सुरक्षा।
मान्य सदस्य टेकबहादुर शाक्य।
सम्माननीय सभामुख महोदय, 2083 श्रावण 6 गते सौखा पर्सनी गाउँपालिका सिद्धपुर पर्सा जिल्लामा लक्ष्मी खड्काको घरमै शङ्कास्पद मृत्यु भएको थियो। आत्महत्या भनिएको छ। सभामुख महोदय, घटनाको आज 26 दिन लास अझै नारायणी अस्पताल वीरगञ्जमा अल्पत्र अवस्थामा छ।
ठोडी पर्सा जिल्ला निवासी माइती पक्ष शङ्कास्पद मृत्यु भन्दै आन्दोलनरत छन्। पीडित पक्षले श्रावण 11 गते जिल्ला प्रशासन कार्यालयमा न्यायको मागसहित प्रदर्शन र ज्ञापन पत्र बुझाएका थिए। सभामुख महोदय, मृतकको शरीरमा गम्भीर चोटहरू थिए र गम्भीर गुनासो पीडित पक्षको छ। चित्त बुझ्दो न्यायको अनुभूति नभए नपाएसम्म लास नबुझ्ने र प्रदर्शन जारी राख्ने पीडित पक्षको अडान छ। यसर्थ घटनाको निष्पक्ष, चित्त बुझ्दो, पारदर्शी र प्रभावकारी छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषी देखेमा कानुन गर्न गराउन, पीडितलाई न्यायको अनुभूति गर्न गराउन र यस्ता घटना समाजमा सधैँको लागि दुरुत्साहन हुने गरी सभामुख मार्फत म
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम आजै पर्न गएको पश्चिम तराई थारूको पहिलो मौलिक पर्व गुरिया तथा नागपञ्चमीको शुभकामना व्यक्त गर्न चाहन्छु। गएको साउन 22 गते सम्मानित सदन मार्फत दुवै जेलमा रहेका बर्दिया बाँसगढी नगरपालिका वार्ड नम्बर 2 अमोहिया गाउँका होमबहादुर नेपालीको जीवन रक्षाका लागि मैले यही सदन मार्फत अपिल गरेको थिएँ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। उहाँ सकुशल रिहाई भई नेपाल फर्किन थालेको खुसीको खबर सम्पूर्ण नेपालीहरूलाई साझा गर्न चाहन्छु। होमबहादुरको रिहाईको पहल कदमी गरिदिने नेपाल सरकारलाई विशेष धन्यवाद छ। सभामुख महोदय, बर्दियाको कुल जनसङ्ख्या 5 लाख मध्ये 80% घरधुरीका उपभोक्ताहरू अझै पनि खानेपानीको पहुँचभन्दा बाहिर छन्। पिउने धाराको पानीमा आर्सेनिकको मात्रा बढी भएको छ र यहाँका वडापिच्छे निर्माण भइरहेका खानेपानीका योजना 10 वर्षदेखि अल्पत्र छन्। म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। खानेपानी।
मान्य सदस्य तारा प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमका पहाडी जिल्लाको दुर्गम क्षेत्रहरूमा यसै पनि विद्युतको र टेलिफोन नेटवर्कको आपूर्ति यसै पनि सीमित हो। त्यसमा पनि पछाडिको समयमा यो सेवामा अनस्टेबिलिटी अलिकति अनस्टेबल, यो सेवा अनस्टेबल छ र खास गरेर डडेलधुरा जिल्लाको आलिताल, जोगबुढा र जोगबुढा परशुराम क्षेत्रका ग्रामीण क्षेत्र र भागेश्वरको ग्रामीण क्षेत्रमा यसबाट मान्छेहरू अलिक बढी प्रभावित छन्। खास गरेर विद्यालयहरू बढी प्रभावित छन्। पठन पठनमा समस्या आइरहेको छ भने ग्रामीण क्षेत्रका सरकारी कार्यालयहरूलाई पनि सेवा प्रवाहमा समस्या आइरहेको छ। त्यसो भए हुनाले यो समस्या समाधान शीघ्र होस् भन्नका लागि सम्बन्धित अथोरिटीलाई म को ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, जसको पसिनाले सडक बन्छ, पुल बन्छ, भवनहरू ठडिन्छ र देश अघि बढ्छ, आज त्यही श्रमिकको जीवन असुरक्षित छ। दैनिक ज्यालादारी होस् वा निर्माण, देशभित्र होस् वा देश छोडेर विदेशिएका श्रमिकले देश निर्माणमा दिएको योगदानको उचित सम्मान र सुरक्षा पाउन सकेका छैनन्। न्यून पारिश्रमिक, असुरक्षित कार्यस्थल, श्रम शोषण, हिंसा र सामाजिक सुरक्षाबाट वञ्चित हुनु अझै गम्भीर समस्या बनेको छ। त्यसैले यस सदन मार्फत सरकार समक्ष आग्रह गर्छु कि कानुनमा मात्र होइन, व्यवहारमै श्रमिकको अधिकार सुनिश्चित गरियोस्। न्यूनतम पारिश्रमिकको पूर्ण कार्यान्वयन, सुरक्षित कार्यस्थल, सामाजिक सुरक्षा र श्रमिकको पहिचान सुनिश्चित गरियोस्। महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग भएका व्यक्ति र सीमान्तकृत श्रमिकको लागि विशेष संरक्षण व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, आज मैले मानवाधिकार आयोगको अगाडि हरिहर भवन मैले गएको थिएँ। त्यहाँ लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू करिब करिब 450 जना लघुवित्त पीडितहरू त्यहाँ बसिराखेका छन्। 18 दिन उनीहरूले तराईबाट हिँड्दा हिँड्दा देशभरिका लघुवित्त पीडित आएका छन्। मिटर ब्याजी तिर्दा तिर्दा उनीहरू हैरान भइसकेका छन्। अब उनीहरूले प्राण आफ्नो आहुति दिने मात्र बाँकी छ। त्यसकारण सरकारले कति मिटर ब्याजी, कति पैसा तिर्ने, कति ब्याज तिर्ने, परेशान भइसकेका मिटर ब्याजी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई सरकारले तुरन्तका तुरन्त उनीहरूको यथोचित मागलाई पुरा गरोस्। धन्यवाद।
मान्य सदस्य तौफिक अहमद खान।
सम्माननीय सभामुख महोदय,
रूपन्देही क्षेत्र नम्बर 5 का जनताको तर्फबाट आज म केही अत्यन्त महत्त्वपूर्ण सडक पूर्वाधारको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम म ककरावा लुम्बिनी ढोरपाटन सडकलाई प्राथमिकता साथ अगाडि बढाइएकोमा सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै रूपन्देही जिल्लाका निर्वाचन क्षेत्र 5 मा रहेको कञ्चन गाउँपालिका, गैडावा गाउँपालिका र सैनामैना गाउँपालिकामा लामो समयदेखि पूर्वाधारको पहिलो आधार स्तम्भ मान्य सडक निर्माणको कार्य अगाडि बढाउन नसकेको कारणले त्यसको क्षेत्रको नागरिकको तर्फबाट आएको केही महत्त्वपूर्ण सडक निर्माणको कार्य विषयहरू सदनमा ध्यान आकर्षण गराउन चाहन्छु। सैनामैना नगरपालिकाको बाँसगढीदेखि बेलबरिया, कञ्चन नगरपालिकाको पुरानो इतिहास बोकेको गजेडी बजार हुँदै कञ्चन गाउँपालिकाको केन्द्रसम्म जोड्ने पहुँच मार्ग मुख्य व्यापारिक तथा शैक्षिक सडकको रूपमा परिचित रहे तापनि यसको निर्माण कार्य हुन नसक्दा आम नागरिक, व्यापारी तथा विद्यार्थीले सशसित भोग्नु परेको छ। साथै गैडावा गाउँपालिका वार्ड नम्बर 6 मा सुरपुरा माध्यमिक विद्यालयदेखि कञ्चनवा हुँदै मजदिया जाने बाटोमा जुन गैडावा नगरपालिकाको मुख्य व्यापारिक तथा शैक्षिक सडकको।
मान्य सदस्य दीपक राज बोहरा।
सम्मानीय सभामुख महोदय, पहिले त म आज शून्य समयकै विषयमा कुरा राख्न चाहन्छु। सन् 1960को दशकमा भारतबाट सुरु भएको जस्तो लाग्छ मलाई। 1960को दशकमा शून्य समय तत्कालीन भारतमा सभा सुरु हुनुभन्दा एक घन्टा अगाडि सांसदहरूले आफ्नो विषयमा, आफ्ना निर्वाचन क्षेत्र समसामयिक विषयमा कुरा राख्ने गर्थे। त्यो भनेको त्यति बेला सूचनाको युग थिएन। 60-65 वर्ष अगाडिको शून्य समयलाई हामी आज पनि निरन्तरता दिइरहेका छौँ। सभा सुरु हुन कार्यसूचीमा जान कम्तीमा 3 घन्टा 4 घन्टा जसो लाग्ने गर्छ अनि कोरम पुगेन भन्ने चिजहरू आउँछ। सभालाई सभ्य बनाऊ, सभालाई जनताको पक्षमा काम गर्ने बनाऊ। सूचना होइन, सूचना आजको सामाजिक सञ्जालको टेक्नोलोजी यो एआईमा एक मिनटमा संसारभरि सूचना पुगाउन सकिन्छ। त्यो भनेको हामीले सदनमा गर्नुपर्ने कामहरू, विधेयकमाथिका दफावार छलफल, नीतिगत निर्णयहरू, अनुगमनहरू, सांसद भनेको सांसद जस्तो बनाऊ, सूचना दिने नभएर जनताको काम गर्ने थलो बनाऊ। सदनमा उठेका विषयहरू सरकारको ध्यान आकर्षण गर्न। धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी। मान्य सदस्य धर्मराज केसी।
सम्मानीय सभामुख महोदय, लमजुङवासीको एउटा गम्भीर चासो र चिन्ता रहेको लमजुङको लाइफलाइन मानिने मध्य पहाडी लोकमार्ग पाउँदी बेसीसर मनाङ, सोती पसल कुञ्चा सुन्दर बजार, उदिपुर चिती हिले, बोराङखोला पातले लगायत धेरै सडकहरू वर्षौंदेखि निर्माण र स्तरोन्नतिको पर्खाइमा छन्। विशेष गरी मुख्य सडकहरूको स्पष्ट मापदण्ड निश्चित नहुँदा कतै काम रोकिएको छ त कतै घर जग्गाको अन्यलता छ भने कतै सडक बने पनि मापदण्डको त्रास कायमै छ। यी सडकहरूको निश्चित मापदण्ड र क्षेत्राधिकार तत्काल निर्धारण गरी नेपाल राजपत्रमा प्रकाशित गरियोस्। नागरिकको निजी सम्पत्तिको सुरक्षा र क्षतिपूर्तिको व्यवस्थाबारे स्पष्ट पारी सोही अनुसार निर्माण कार्य तत्काल अघि बढाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। साथै लमजुङको मात्र नभई राष्ट्रकै गौरवमय इतिहास बोकेको लमजुङ दरबारको पुनर्निर्माण पनि वर्षौंदेखि ढिलासुस्ती भएको छ। आगामी चैते दशैंको मेलामा यी ऐतिहासिक सम्पदाको पुनर्निर्माण सम्पन्न हुने गरी आवश्यक स्रोत साधन तत्काल सुनिश्चित गरियोस् भनी म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सम्माननीय सभामुख महोदय, यो हाम्रो पूर्वी पहाडको समस्या र पहाडतिरको सबैतिरको समस्या आज स्वास्थ्यमा केही समस्या भयो भने ठुलो अस्पतालहरूतिर जानको लागि बाध्य जनताहरू हुनुहुन्छ। हिजो बिहान मात्रै भोजपुरको छिनामखुको आशादेवी राईले मलाई फोन गर्नुभयो। मैले मेरो श्रीमानलाई बीपी कोइराला धरानमा लिएको छु, यहाँ आइसियु पाएन भनिसकेपछि त्यहाँ रिक्वेस्टहरू गर्दाखेरि पनि आइसियु पाएन। आइसियु नपाइसकेपछि विराटनगर नोबेल अस्पताल पुगेर बिरामी आफै हिँडेर पुगिसकिसके पछाडि उहाँको देहान्त भयो। हामी यो विषयमा म ध्यान आकर्षण सरकारलाई गराउन चाहन्छु। कहिलेसम्म हिजोकै सिटहरूलाई रोगेर त्यहाँको पदाधिकारीहरूले बस्नुपर्ने, कतिजना रेक्टर
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको गाईघाट, कटारी र मुर्कुचीको टाउन प्लानिङ समस्याबारे ध्यान आकर्षण गराउन चाहन्छु। 2021-22देखि 29 सालसम्म जिल्ला पञ्चायत मातहत रहने गरी बजार व्यवस्थापन गर्न उक्त क्षेत्रमा जग्गा एकीकरण गरी टाउन प्लानिङ गरी घडेरीको मूल्य समेत भुक्तानी लिई बिक्री गरिएको र भोगचलन हुँदै आएको मध्ये रजिस्ट्रेसन दस्तुर बाहेक तत्कालीन जिल्ला पञ्चायत लगायतमा अतिरिक्त 8% शुल्क तिर्नुपर्ने, पालो पर्खनुपर्ने अंशबन्डाको कारण गाईघाटमा 125, कटारीमा 104 र मुर्कुची बजारमा 54 गरी जम्मा 283 घर घडेरीको रजिस्ट्रेसन पास हुन बाँकी रहेको छ। तत्कालीन जिल्ला पञ्चायतपछि जीविसलाई हक हस्तान्तरण भएको, 58 सालपछि द्वन्द्वका कारण स्थानीय निकाय विघटन भएको, तत्पश्चातको जिससलाई जग्गा पास गर्ने अधिकार क्षेत्र नभएको र सङ्घीयतापछि जिससमा त्यो व्यवस्था नहुँदा 283 घर परिवारको बिचल्ली भएको छ। छुट दर्ता समितिका अध्यक्ष भीमचन्द्र राई तथा सचिव अमृत कुमार पौडेल पीडितका तर्फबाट सम्बन्धित निकायमा 20 वर्षदेखि धाइराखे पनि।
मान्य सदस्य नरेन्द्र शाह कलवार।
सम्माननीय सभामुख महोदय, बज्जिका हमनी सबके मातृभाषा है। आई हम अपन क्षेत्र के जनता के दुगो गंभीर समस्या सम्मानित सदन मार्फत सरकार के समक्ष राखेला चाहै छी। पहिलका समस्या ग्यास। जनता पैसा लेके ग्यास खोज रहल है, लेकिन बाजार में ग्यास न मिलै छै। अभाव आ कालोबजारी रोके के तुरंत सहज आ नियमित आपूर्ति कराबे के पड़लै। दोसरका समस्या मल खाद। कृषि प्रधान देश में किसान मल खाद खातिर जगह जगह भटक रहल है। समय पर न खाद मिलै छै न अपन उपज के दाम। जनता भाषण आ आश्वासन सुन सुन के थाक चुकल है। न खाद, न सिंचाई, न पिए के पानी, केना चलतै किसान सबके जिंदगानी कह के हम अपना क्षेत्र के।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, म आज सर्लाहीस्थित सागरनाथ वन विकास परियोजनाको गम्भीर अवस्थाप्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विक्रमसम्म 2035 सालमा स्थापित करिब 13,512 हेक्टरमा फैलिएको यो परियोजना देशलाई काठमा उत्पादनमा आत्मनिर्भर बनाउने, वन पैदावारको आपूर्ति बढाउने र राज्यलाई ठुलो राजस्व दिन महत्त्वपूर्ण राष्ट्रिय सम्पत्ति हो। तर विडम्बना यो राष्ट्रिय सम्पत्तिको दोहन भइरहेको छ। सचिव स्तरको प्रमुखको दरबन्दी हुँदाहुँदै करिब 24 महिनादेखि पद रिक्त छ। बहुमूल्य काठको अवैध कटानी तस्करी बढिरहेको छ। काटेर राखेको काठ समेत बिक्री हुन नसकेको अवस्था छ र कर्मचारीले लामो समयदेखि तलब पनि पाएका छैनन्। त्यसैले म यो सदन मार्फत म सरकारसँग, वन मन्त्रीज्यूसँग आग्रह गर्दछु, तत्काल नेतृत्व नियुक्त गरियोस्, अनियमितताको निष्पक्ष छानबिन होस्, कर्मचारीको बक्यौता तलब भुक्तानी गरियोस् र परियोजनाको उत्पादन व्यवस्थापन र राजस्व क्षमता बढाउने स्पष्ट दीर्घकालीन कार्ययोजना।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, केही दिन अगाडि झापाको बुद्ध शान्तिका एक विद्यार्थी र अर्जुनधाराका एक युवकले सर्पको टोकाइबाट ज्यान गुमाएका छन्। केवल एन्टिभेनम उपलब्ध गराएर मात्र सर्पदंशको उपचार हुँदैन सभामुख महोदय। सर्पको टोकाइबाट गम्भीर भएका बिरामीलाई सर्पदंश उपचार केन्द्रमै आवश्यक सेवा, पर्याप्त बेड, दक्ष जनशक्ति र भेन्टिलेटर जस्ता जीवन रक्षा उपकरणहरू अनिवार्य चाहिन्छ। सरकारी तथ्याङ्क अनुसार 2016देखि 26सम्म नेपालमा सर्पदंशका 1678 घटनाहरू दर्ता भइसकेका छन् भने यो वर्षको 14 अप्रिलदेखि 4 अगस्तसम्म 57 जनाको सर्पकै टोकाइबाट मृत्यु भइसकेको छ। त्यसैले सभामुख महोदय, देशभरिका सर्पदंश उपचार केन्द्रहरूमा एन्टिभेनम वितरण मात्रै होइन, क्षमता मूल्याङ्कन गरियोस्, आवश्यक पूर्वाधार उपकरण र विशेषज्ञ जनशक्ति सुनिश्चित गर्ने ठोस कार्ययोजना अगाडि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, इलाम राजदली सडकको वैकल्पिक सडक सिमल गोलाई सडक, जोगमाई खोलामा बेली ब्रिज, माई नगरपालिकामा माई खोला, लोधिया खोलाले गरेको खेतीयोग्य जमिनको कटान बारे यस सम्बन्धित सदनमा मैले बारम्बार उठाएको छु, तर सुनवाई भएको छैन। अर्कोतर्फ सुनसरी जिल्लाको बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 मा पर्ने श्रीलङ्का टापु स्थित सप्तकोशी नदीले पश्चिमतर्फको भूभाग तीव्र रूपमा कटान गरेको छ। बस्तीतर्फको भूभाग कटान गर्दा स्थानीय सयौं परिवार जोखिममा छन्। यदि उक्त कटानलाई रोक्न सकिएन भने सुनसरी जिल्लामा पर्ने श्रीलङ्का टापु, उदयपुर जिल्ला, बेलका नगरपालिकाका बस्तीहरू, त्यस्तै सप्तरीको कलङ्कालिनी, हनुमान नगर नगरपालिका, कोलारी तिलाठी र छिन्नमस्त नगरपालिकामा पर्ने दर्जनौँ बस्तीहरू डुबानमा पर्ने जोखिममा छ। जनताले हारगुहार गरिरहेका छन्। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, गत भदौ 24 गते अदृश्य शक्तिको नेतृत्वमा देशका राज्य संरचना र निजी सम्पत्तिमा आगजनी भइरहँदा जलिरहेको सम्मानित संसद भवन अगाडि उभिएर अमन प्रताप अधिकारीले देखिस् तेरो देश सकियो, तेरो राज्य सकियो भन्दै अश्लील तथा आपत्तिजनक अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएको थियो। आज त्यही देशद्रोहीको छोरीलाई नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य नियुक्ति गरिएको छ। नेपोबिबीलाई बधाई दिन चाहन्छु। सभामुख महोदय, सरकारले नियुक्ति गरेको हो कि सिंहदरबारको आगोको पुरस्कार दिएको हो? त्यस दिन आगो तापेर रमाउनेहरू केही आज यहीँ कतै हुनुहुन्छ। सरकारलाई मेरो आग्रह छ, बाँकीलाई पनि पालै पालो विभिन्न सरकारी पदमा नियुक्ति दिएर सम्मान गरियोस्। आगो ताप्नेहरूको सूची बनाइयोस्, कोही छुट्न नदिनुहोस्, सबैलाई पद बाँड्नुहोस्। अन्त्यमा सभामुख महोदय, प्रमाणसहितको अपराधीलाई सम्मान के यही हो नयाँ सुशासन? धन्यवाद।
मान्य सदस्य निनो कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, मधेसमा पानीको सतह 3 मिटरसम्म घटेको छ, जसको मुख्य कारण चुरे दोहन हो। जमिन सुक्खा भएको छ, खेतबारीमा चिरा परेको छ, साथै अन्नदाता कृषकहरूको मनमा पनि चिरा परेको छ। अन्नको भण्डार भनेर तराई प्रदेशलाई चिनाइन्थ्यो, तर अन्नको भण्डार रित्तिएको छ। जीविकोपार्जनको मुख्य पेसा कृषि रहेको कृषकहरू निराश छन्, दुखी छन् र चिन्तामा छन्, भन्छन् अब परिवार कसरी पाल्ने। पानीको हाहाकार छ, सिँचाइ छैन, मलको सहज उपलब्धता छैन, बोरिङ गरिएको छ, विद्युत नै हुँदैन। राज्यको कृषि अनुदान कहाँ र कसले लुकाएको छ? कृषि मन्त्रीको अनुगमन कार्यालय र कर्मचारीमा सीमित भयो, कृषकको पीडा सुन्ने फुर्सद नै भएन। अन्न र अन्नदाता रोयो भने राज्यलाई रुवाउँछ। सबै पक्ष सचेत हुन आग्रह गर्दछु। कृषि क्षेत्रलाई किन उपेक्षा र अपहेलना गरिएको छ? कृषकलाई जवाब चाहियो। धन्यवाद।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, दसैँ तिहार जस्ता ठुला चाडपर्व नजिकिँदै गर्दा बजारमा चिनीको चरम अभाव सिर्जना गरिएको छ भने मूल्य प्रति केजी 120 रुपैयाँसम्म पुर्याइएको छ। उपभोक्तामाथि सिधा लुट गरिएको छ। उद्योगीहरूसँग जेठ महिनासम्म 1,08,000 टन चिनी मौजदा रहेको तथ्याङ्क थियो, तर अहिले भदौमा आइपुग्दा बजारमा चिनी सकिएको बहाना बनाइँदैछ। यति छिटो अभाव 1 लाख टनभन्दा बढी चिनी कसरी खपत भयो? उद्योगी र व्यापारीहरू एक अर्कामाथि आरोप प्रत्यारोप गरिरहेका छन्, तर यसको प्रत्यक्ष मार आम उपभोक्तामा परिरहेको छ। यो स्वाभाविक अभाव होइन, कृत्रिम अभाव हो। कालोबजारी।
मान्य सदस्य पारस मणि गेलाल।
सम्माननीय सभामुख महोदय, मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनेला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्।
मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्। जनताले भन्न थालेका छन् अनुहार फेर।
मान्य सदस्य पुकार बम।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गत बुढानीलकण्ठ नगरपालिका 8 मा रहेको 77 रोपनी 12 आना सरकारी जग्गाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 2070 जेठ 31 गतेको मन्त्री परिषद निर्णयबाट उक्त जग्गा मार्क्सीय गुरुकुललाई उपलब्ध गराइएको सार्वजनिक विवरण छ, तर आजसम्म यसको कानुनी अवस्था, भोगाधिकार, प्रयोगको उद्देश्य र हालको संरचनाबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। सरकारी जग्गा कुनै व्यक्ति वा संस्थाको निजी सम्पत्ति होइन, यो नागरिकको सम्पत्ति हो। उक्त जग्गालाई बालबालिका, महिला र ज्येष्ठ नागरिकका लागि सार्वजनिक पार्क, ध्यान तथा योग केन्द्र, व्यायामका उपकरण सहितको खुला सार्वजनिक स्थलका रूपमा विकास गरियोस्। यसले सामाजिक सद्भाव र सामुदायिक एकता बढाउनका साथै व्यक्ति र समग्र समाजको मानसिक स्वास्थ्य सुधारमा योगदान पुर्याउनेछ। घरभित्र उकुस मुकुस भएर गुम्सिएर बस्नुपर्ने अवस्थामा नागरिकलाई घर बाहिर निस्केर प्रकृति, समुदाय र बाहिरी संसारसँग घुलमिल हुने वातावरण सिर्जना गर्न पनि यस्ता सार्वजनिक स्थल आवश्यक छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
सम्माननीय सभामुख महोदय, सुनसरी सिरहा लगायत मधेसमा भएका दुखद घटनामा जीवन गुमाउने सम्पूर्ण शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। म स्वयं यो देशको अन्नदाताको छोरा हुँ। सभामुख महोदय, किसानका समस्या मैले मेरै आँगनमा देखेको छु। कैयौँ दिन लाइन बस्दा पनि मल नपाएर रितै हात फर्केका किसानका मलिन अनुहार र सिँचाइ अभावमा सुक्दै गएका धानका खेतले मलाई दुखित बनाएको छ। रात दिन पसिना बगाएर मैदानमा सुन फैलाउने किसानका उचित मूल्य नपाएर ऋणको भारी बोक्न बाध्य छन्। त्यसैले तराईमा खेती हुने बासमती धानको समर्थन मूल्य प्रति क्विन्टल 10,000 र बङ्गालिया धानको किमत कम्तीमा 5,000 कायम गरियोस् र अरू धानको उचित मूल्य दाम तोकियोस्। म सरकारसँग जोरदार माग गर्दछु, बिउ मल र सिँचाइ सहज बनाइयोस्, साथै कृषि बिमा र उचित मूल्य निर्धारण गरी किसानको जीवन स्तरीय उकास्ने विशेष कार्यक्रम तत्काल गरियोस्। धन्यवाद।
मान्य सदस्य पूनम कुमारी अग्रवाल।
सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विगत 4 वर्ष अगाडि उद्घाटन भई सुचारू भएको तर नियमित रूपमा सञ्चालन हुन नसकेकोले यस क्षेत्रका लगानीकर्ताहरू जसले विमानस्थललाई नै आधार मानेर लगानी गरेका थिए, आज टाट पल्टिने अवस्थामा पुगेका छन्। राज्यप्रति ठुलो आशा र भरोसा बोकेका लगानीकर्ता मानसिक समस्याबाट गुज्रिरहेका छन्। सम्माननीय सभामुख महोदय, यस क्षेत्रको आर्थिक र आध्यात्मिक पर्यटनसँगै बुद्ध सर्किटलाई आधार मानी बनाइएको विमानस्थल दिन प्रतिदिन जीर्ण अवस्थामा पुगिरहेको छ। राज्यमाथि पनि आर्थिक भार बढ्दो छ। अझ आर्थिक वर्ष 2083 र 84 को बजेटले निजी क्षेत्रसँगको सहकार्यमा सुचारू गर्ने भनेर समेटेको छ। तसर्थ गौतम बुद्ध विमानस्थल चाँडोभन्दा चाँडो नियमित रूपमा सुचारू गर्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, आज म दूरदराजका गाउँघरबाट त्यहाँ रहनुभएका नागरिकहरूको शिक्षा अनि स्कुल सम्बन्धी केही जनगुनासोहरू लिएर आएको छु। गाउँघरका अधिकांश स्कुलहरूमा स्कुल भवन, कक्षा कोठा, टोयलेट, आइसिटी ल्याब जस्ता भौतिक संरचनाहरू कमी हुनुको साथै नियमित विद्युत प्रसारण र उचित नेटवर्क टावरहरूको व्यवस्थापन र स्तर उन्नति नभएकोले विद्यार्थीहरूले इन्टरनेटबाट शिक्षा लिन र सूचना आदान प्रदान गर्नसम्म समस्या खप्नु परिरहेको छ। त्यस्तै गरेर शैक्षिक सुधारको लागि अनिवार्य शिक्षक शिक्षिकाहरूले सरुवा बढुवासँगै तलब वृद्धि र प्रत्येक 2-3 वर्षमा अपग्रेडिङ ट्रेनिङ गर्नुपर्ने साथै अनिवार्य परीक्षा दिनुपर्ने र शिक्षक शिक्षिकाहरू हाजिर नभए तलब नपाउने जस्ता नीति नियमहरू ल्याई कडा रूपमा कार्यान्वयन नगरेसम्म विद्यार्थीहरूले सामुदायिक विद्यालयहरू छाड्ने क्रम चाहिँ बढ्दो देखिन्छ।
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, कुनै समय नेपालको औद्योगिक गौरव बनेको हेटौँडा सिमेन्ट उद्योग आज आफ्नै अस्तित्व जोगाउने सङ्घर्षमा छ। मेसिन छन्, चुनढुङ्गाको आफ्नै खानी छ, दक्ष जनशक्ति छन्, बजार पनि छ, तर उद्योग उत्पादन बन्द छ। सम्माननीय सभामुख महोदय, त्यहाँ कार्यरत कर्मचारीले एक वर्षदेखि तलब पाएका छैनन्, ऋण लिन सक्ने कुनै ठाउँ बाँकी छैन। बालबच्चाको स्कुल शुल्क तिर्न नसकेर धेरै परिवार पीडामा छन्। उत्पादनको प्रतीक्षामा रहेका 75 जना कर्मचारीमध्ये 3-4 जना यो संसारबाट बिदा भइसक्नुभयो, तर उहाँहरूले जीवनभरिको पसिनाको प्रतिफल अझै पाउन सक्नु भएको छैन। यो केवल आर्थिक समस्या होइन, राज्यको ढिला सुस्तीले सिर्जना गरेको मानवीय सङ्कट हो। यदि सरकारसँग इच्छा शक्ति छ भने हेटौँडा सिमेन्ट सञ्चालन गर्न कुनै असम्भव छैन। तसर्थ म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दक्ष व्यवस्थापन टोली खटाई आवश्यक बजेट सुनिश्चित गर्दै बक्यौता दायित्व व्यवस्थापन गर्दै उद्योग अविलम्ब सञ्चालन गर्न जोरदार आग्रह गर्दछु।
मान्य सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुख महोदय, आज खेललाई विश्वमै सफ्ट पावर यानि सौम्य शक्तिको रूपमा मान्न थालिएको छ। खेलले नेपाललाई विश्व मञ्चमा जोडिरहेकै छ। खेल फेरि एआईले होइन, खेलाडीले नै खेल्ने हो। पदक उनीहरूले नै ल्याउने हो। तर पदक र प्रतिष्ठाका लागि खेलिरहेका खेलाडीको हालत आशिष राईको जस्तो भयो भने के होला? मेरो गृहनगर इटहरीका राष्ट्रिय फुटबल खेलाडी आशिष राई फागुन 3 गते दशरथ रङ्गशालामा गम्भीर घाइते भए। उनको खुट्टामा मल्टिपल फ्र्याक्चर भयो। हाल उनी थाइल्यान्डमा उपचार गरिरहेका छन्। विडम्बना, आर्थिक अभावका कारण उपचारमा समस्या आएपछि उनको परिवार विक्षिप्त छन्। म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु, आशिष राईको उपचारको जिम्मा सरकारले लिएर एउटा सन्देश दियोस् र भनोस्, देशको लागि तिमी खेल, तिम्रो दुःखमा सरकार छ। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, सरकार सुकुम्बासीलाई धनी पूर्जा वितरणमा जोडतोडका साथ लागिरहँदा बिर्तामोड 10 सहित मेरो क्षेत्र झापा 3 का सोझा सिधा नागरिकलाई सुकुम्बासी बनाउने गिरोह सक्रिय छ। आर्थिक रूपमा समस्यामा परेका नागरिकको जग्गा दृष्टिबन्धक राखी श्रृङ्खलाबद्ध बेचबिखन गर्दै सर्वसाधारणलाई घर न घाटको बनाउने गिरोह सङ्गठित रूपमा देशैभर लागि परेको छ। धितो राखेको जग्गा धनीलाई थाहै नदिई अर्कैको नाममा नामसारी गर्ने मात्र होइन, सम्पर्कसम्म हुन नसक्ने व्यक्तिलाई बेचिदिने तथा बैङ्कमा राखेर ठुलो रकम निकाल्ने प्रवृत्ति बढ्दो छ, जसका कारण सोझा नागरिक गम्भीर आर्थिक अपराधको चक्रव्यूहमा पर्ने गरेका छन्। यो अपराधमा विभिन्न गिरोह, भूमाफिया, सरकारी निकाय र बैङ्क तथा वित्तीय संस्थाहरूको भूमिका देखिन्छ। अत यसलाई गम्भीर अपराधका रूपमा व्याख्या गरी संलग्नहरूलाई कानुनी दायरामा ल्याई सबै पीडितलाई न्याय दिलाउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सरकारलाई मेरो सरल प्रश्न छ, नागरिकलाई चिन्न सरकारलाई यति धेरै कागज किन चाहिन्छ? आफ्नै देशमा आफ्नो पहिचान प्रमाणित गर्न नागरिकले कति पटक प्रमाण दिनुपर्ने हो? राज्यसँग नागरिकको विवरण छैन कि राज्य आफ्नै प्रणालीमाथि विश्वास गर्दैन? नागरिकता राष्ट्रिय परिचय पत्र छ, राहदानी छ, लाइसेन्स छ, तर पनि यी मध्येमा एउटाले पुग्दैन। सरकारी कार्यालयमा पुग्यो कि फेरि अर्को प्रमाण खोजिन्छ। सरकारी कार्यालयमा पुग्दा लाग्छ नागरिकसँग परिचय पत्र होइन, परिचय पत्रको परिवारै साथमा ल्याउनु पर्ने रहेछ। एउटै नागरिक चारवटा परिचय पत्र, तर सरकारको विश्वास चाहिँ शून्य। यो कस्तो डिजिटल सरकार हो जहाँ नागरिकको विवरण कम्प्युटरमा होइन, नागरिककै झोलामा खोजिन्छ। सरकारसँग प्रविधि छ भने प्रयोग गरोस्। नागरिकता देखाएपछि नागरिकता नम्बर फेरि खोज्न नलगाओस्। राष्ट्रिय परिचय पत्र छ भने फेरि त्यही विवरणको कागज नमागोस्। त्यसैले सभामुख महोदय।
मान्य सदस्य प्रदीप विष्ट।
सम्मान्य सभामुख महोदय,
म काठमाडौँको सांसदको हैसियतले पछिल्लो दिनमा ग्यासको समस्याबारे मैले अनुगमन गरिरहेको छु। देशमा साँच्चीकै ग्यासको अभाव हो कि अभावको नाममा त्रास फैलाउने काम भइरहेको छ। सरकार रात दिन खटिरहेको छ। नेपाल आग निभाउने काठमाडौँमा शनिबार मात्रै 5 स्थानबाट 6802 सिलिन्डर बिक्री गरेको तथ्य छ। हिजो पनि किर्तिपुर, चन्द्रागिरी लगायत काठमाडौँको 7वटा स्थानबाट प्रत्यक्ष रूपमा ग्यास वितरण गरेको देखिन्छ। ग्यास वितरण भइरहेको छ, तर उपभोक्तालाई सिलिन्डरको कम्पनी फरक भयो भनेर ग्यास नदिने गरिएको पाइयो। ग्यासको पैसा तिर्ने उपभोक्तालाई सिलिन्डरको ब्रान्डको नाममा दिनभर लाइनमा राखेर रित्तै फर्काउने अवस्था अवश्य अन्त्य गरियोस्। त्यसैले सरकारलाई आग्रह होइन, स्पष्ट निर्देशन गर्न माग गर्दछु। सम्पूर्ण ग्यास उद्योग वितरक र डिपोलाई तत्काल कडा निर्देशन दियोस्। उपलब्ध ग्यास उपभोक्तासम्म पुग्न कुनै कृत्रिम अवरोध सिर्जना गर्न नदियोस्। सरकारले गरिरहेको काममाथि जनताको विश्वास पनि देखिनु पर्दछ। अभाव छ भने तथ्य सार्वजनिक गरौँ, अभाव छैन भने भ्रम फैलाउनेलाई रोकौँ। अन्तमा ग्यास जनताको आवश्यकता हो, कसैको ब्रान्डको विशेषाधिकार होइन। धन्यवाद।
मान्य सदस्य प्रभा कार्की।
सम्माननीय सभामुख महोदय, एक अमेरिकी राइटर मार्क ट्वेनको एकदमै चर्चित भनाइ छ, सत्यले जुत्ता लगाउँदासम्म असत्यले आधा दुनियाँ घुमिसकेको हुन्छ। आज सामाजिक सञ्जालको दुरुपयोग र भाइरल खेतीका नाममा ठ्याक्कै यही भइरहेको छ। यस्ता असत्य भ्रामक सूचनाका कारण हाम्रो समाजमा भ्रम, अशान्ति फैलिरहेको छ। राज्यका संयन्त्रहरूप्रति अविश्वास जस्ता गम्भीर समस्याहरू सृजना भइरहेको छ। सही सूचना नागरिकको मौलिक अधिकार हो, यसको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसैले मेरो सरकारसँग एउटै माग छ, सरकारले द्रुत सूचना प्रवाह, उच्च डिजिटल साक्षरता, पारदर्शी नियमनलाई राष्ट्रिय प्राथमिकतामा राखोस्। साथसाथै हामी सबै एकजुट भई यो दुष्प्रचारको चक्रलाई तोड्न अघि बढौँ। धन्यवाद।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, मिति 2083 साल साउन 30 गतेको अविरल वर्षापछि आएको बाढी पहिरोबाट जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ तथा आसपासका क्षेत्रमा भएको मानवीय क्षतिप्रति सदनको गम्भीर ध्यानाकर्षण गराउँदछु। यस घटनामा उमासिंह खत्री, रति खत्री, भीमबहादुर कार्की र उपचारका क्रममा केदार कार्की गरी 4 जनाको दुःखद निधन भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछु। त्यस्तै 11 जना घाइते हुनुभएको छ, विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, दुर्गम क्षेत्रमा विपद पर्दा उद्धार, उपचार र राहत देखिने चुनौतीलाई यस घटनाले पुनः जागरण गरेको छ। विपदको समयमा सरकार, स्थानीय तह, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीबाट भइरहेको उद्धार, उपचार र राहत प्रयासप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। साथै हस्, धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्माननीय सभामुख महोदय, स्थानीय तहको प्रशासनिक तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्न स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान ऐन 2049 अन्तर्गत स्थापित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान आज सरकारको उदासीनताका कारण अस्तित्वकै सङ्कटमा छ। विक्रम सम्वत 2009 देखिको ऐतिहासिक योगदान र संस्थागत ज्ञान बोकेको यस निकायलाई सरकारले 100 दिने कार्यसूचीमा खारेज गर्ने त भन्यो, तर न त कुनै कानुनी आधार दियो, न त चालु आर्थिक वर्षमा बजेट नै सुनिश्चित गर्यो। बजेटको अभावमा अहिले प्रतिष्ठान सम्पूर्ण तालिम र अनुसन्धानका कार्यक्रमहरू ठप्प छन्। सरकारलाई मेरो प्रश्न छ, दशकौँ अनुभव र जनशक्तिलाई समाप्त पारेर स्थानीय तहको क्षमता विकास आखिर कसरी सम्भव छ? तसर्थ सरकारले कि त खारेजीको स्पष्ट कानुनी प्रक्रिया र विकल्प सार्वजनिक गरोस्, अन्यथा तत्काल आवश्यक बजेट व्यवस्था गरी प्रतिष्ठानलाई स्वायत्त र परिणाममुखी ढङ्गले सञ्चालन गरोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य प्रशान्त उप्रेती।
अहिले उजाड छ गाउँको बाटो, सपनामा आमा खोज्दै हिँडिरहेको टुरो बालक झैँ अहिले अल्पत्र छ गाउँको बाटो। अविराम अभावको आँसुले कुल्चेर अहिले हिलामे छ गाउँको बाटो। टेकेर जानेहरूले बिर्सेपछि नआएपछि फर्किएर प्रिय पैतालाहरू अहिले उदास छ गाउँको बाटो। गुज्रदै गएपछि तम्सुको म्याद परदेशी परदेश गएको छोराहरूको सम्झनामा चिठी लेखिरहेको पिता झैँ अहिले व्याकुल छ गाउँको बाटो। युगदेखि यसरी नै घिसार्दै घिसार्दै आफ्नो नियति हिँडिरहेको छ गाउँको बाटो। यहीँबाट कति पुगे राजधानीमा मन्त्री हुन, प्रधानमन्त्री हुन, कोही योजना आयोगको अध्यक्ष भए, कोही इन्जिनियर भए, कोही डाक्टर भए, तर अहिले पनि किन उस्तै जीर्ण छ गाउँको बाटो। सम्माननीय सभामुख महोदय, सम्भवतः यो कवि मौन आवाजको यो कविताले मेरो क्षेत्रको बाटोको मात्र नभइकन यहाँ रहनुभएका थुप्रै अन्य प्रतिनिधि सभाका सदस्यज्यूहरूको पनि सडकको बारेमा बोल्दछ। सडकको अवस्था पछिल्लो समय मेरो निर्वाचन क्षेत्र मकवानपुर क्षेत्र नम्बर 2 मा एकदमै जीर्ण छ। एम्बुलेन्स लगायत अन्य तरकारी बोक्ने गाडीहरू पनि चल्न नसक्ने अवस्था छ। सरकारले ध्यान दियोस्।
मान्य सदस्य प्रेमबहादुर बायक।
सम्माननीय सभामुख महोदय, आज एकातिर देश युवाविहीन हुने अवस्थामा पुगेको छ भने अर्कातिर यही देशमा रहेर केही गर्छु भन्ने श्रमशक्ति गम्भीर चुनौतीको सामना गरिरहेको छ। श्रमिकको हितमा बोल्दा बोल्दै एक थरी मजदुर नेता मालिक बनिसक्दा वास्तविक मजदुर र श्रमिकका समस्या आज पनि जिउका तिउँ रहेका छन्। नेपालको श्रम बजार ओगटेको अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीको ठूलो हिस्सा छ। विद्यालयबाट उच्च शिक्षा आर्जन गरे पनि शिक्षा अनुसारको रोजगारी पाउन नसक्दा युवाहरू विदेश पलायन हुने अवस्था बढ्दो छ। सभामुख महोदय, रोजगारीको सुनिश्चितता नभए पनि आज श्रमिकहरू अनौपचारिक क्षेत्रमा श्रम गर्न बाध्य भएका छन्, जहाँ श्रम छनौट होइन बाध्यात्मक रोजाइ हुन पुगेको छ। 2076 साउन 1 देखि सबै श्रमिकहरूको हकमा योगदानमा आधारित सामाजिक सुरक्षा लागू गरियो। कामदारलाई न्यूनतम 19,550 रुपियाँ मासिक पारिश्रमिक दिने सरकारले घोषणा गर्यो, तर यसको कार्यान्वयन पक्ष कमजोर हुँदा कानुन कागजमै सीमित हुन पुगेको छ। सम्माननीय सभामुखज्यू मार्फत सरकारको श्रमिकको रोजगारीको सुरक्षा र न्यूनतम रोजगारको सुनिश्चितता गरोस् भनेर गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी।
सम्माननीय सभामुख महोदय, वैदेशिक रोजगारमा रोमानिया गएका करिब 35,000 नेपालीहरू आज गम्भीर सङ्कटमा रहेको बारे यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। रोमानियामा नेपाली दूतावास र श्रम सहचारी नहुँदा त्यहाँ कार्यरत नेपालीहरूले ठुलो शास्ति खेप्नु परेको छ। सरकारले कूटनीतिक पहल नगर्दा खास गरी फुड डेलिभरी र बाइक राइडरका रूपमा कार्यरत नेपाली युवाहरू रोजगारी सङ्कटमा परेको छ। त्यहाँ अन्य देशका नागरिकलाई उनीहरूकै लाइसेन्स र अन्तर्राष्ट्रिय ड्राइभिङ पर्मिटका आधारमा काम गर्न दिएको छ, तर नेपालीहरूलाई नेपाली लाइसेन्सको मान्यता नभएको भन्दै धरपकड भइरहेकोले लाखौँ रकम लगानी गरी रोमानिया गएका नेपालीहरू गम्भीर सङ्कटमा रहेको त्यहाँ रहेका मोरङ लेटाङका अवतार राईले बताउनु भएको छ। सभामुख महोदय, म नेपाल सरकार र सम्बन्धित मन्त्रालयलाई तत्काल कूटनीतिक वार्ता गरी समस्या समाधान गर्न र दूतावास श्रम सहचारीको व्यवस्था गर्न गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।